हेरीको फाटा हेर्दा हेरिराखौँला यो बरिलो, हेरिराखौँला हेरिराखौँला यो बरिलो, हेरिराखौँला यो बरिलो, हेरिराखौँला यो बरिलो, ल एउटा यो भयो।
नाच्नु को तपाईँ? कस्तो रमाइलो।
सबै यस्तो रमाइलो रमाइलो अब आए पनि थपिदिनु भएछ उता।
त्यही त।
छुट्टिने हाम्री पडोसी मेरी नानी हुनुहुन्छ, ज्वाइँ नानी।
त्यही त हो।
ए नि डिगा बाच्छा हेरेर गाई, ए गाई त छैन, के अरे भैँसी र बाख्रा घाँस काटेर बस्न मन त थियो साथीहरू, के गर्ने अब काममा हात हालिसक्यो होइन। अब नेपालमै भएर नि बुढाबुढी अब सँगै बस्न पाए पनि हुन्थ्यो जस्तो पनि भएको थियो। के गर्ने, हेर्नुहोस् हाम्रो सेबी यत्र भइसकेछन्। गाउँमा सुन फलाउन सकिन्छ क्या साथी।
भित्रभित्र कति छिटो बुटवल पुगौँ।
मलाई यस्तो भएर हो कि के अरे अब काममा हात हालिसकेन, अब जान्न भन्न पनि सकिनँ, फेरि केही गर्न भनेर लगाइदियो, फेरि अब यता आएपछि फेरि बुटवल जान्न भन्न सक्दिनँ के, फेरि उताबाट फेरि यता आउँछु भन्न सक्दिनँ के, काम गर्ने लगेर खुरुखुरु भनेर यही मुखले भन्छ, यही मुखले भन्छ कि नै?
ल छिटो छिटो ढिलो भन्छ।
त्यही हो। ल दुःख लाग्यो कि खुसी लाग्यो त?
खुसी लाग्यो क्या।
हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि ठिकठाक छु। आज चाहिँ म फेरि झोला बोक्दै बुटवल जान लाएँ। हाम्रो दिपुलाई देखेन भन्नुहुन्थ्यो करे, दिपुलाई देखेन भन्नु थियो के, घर गएर नि के र बुढासँग सँगै भिडियो नबनाउने रे। अब बुढा तरक तरक गरिसकेपछि के लाउँछ र, के लाउँदो रहेछ र साथीहरू, आउँदै म उता हो क्या नि साथीहरू। अब बस्न मन त थियो, ए नि डिगा बाच्छा हेरेर गाई, ए गाई त छैन, के अरे भैँसी र बाख्रा घाँस काटेर बस्न मन त थियो साथीहरू, के गर्ने अब काममा हात हालिसक्यो होइन। अब नेपालमै भएर नि बुढाबुढी अब सँगै बस्न पाए पनि हुन्थ्यो जस्तो पनि भएको थियो। के गर्ने, हेर्नुहोस् हाम्रो सेबी यत्र भइसकेछन्। गाउँमा सुन फलाउन सकिन्छ क्या साथीहरू, अब सकिन्थ्यो, अब मैले सकिनँ। अनि नेपालमै भएर नि के टाढा भएर बस्नु भन्ने भएको थियो। अब केही महिना अब त्यसपछि त होइन हिरो। ल त्यही हो साथीहरू, गाउँमा बस्न मन लाग्छ, हावापानी एकदम ठिक छ होइन। बुटवलको ठाउँमा गर्मी कति छ, अब अर्काको ठाउँ भनेपछि त्यस्तै हो, गाउँघरमा जस्तो हुँदैन। अब मनमा ढुङ्गा राखेर भए पनि हिँडेछु, केही छैन, प्रतीक्षाको फल मिठो हुन्छ, केही महिना केही वर्ष त हो, त्यसपछि सँगै भइन्छ, त्यति हो। अब चाहिँ हामी लाग्यो, दिपु चाहिँ बुटवल जानुहुन्न, म मात्रै जाने हो। ए ऱ्याङकोट नै हो हालेको, अस्तिदेखि दिएको त्यही हो न। हाम्रो दिपु चाहिँ अब काम गर्न दनादन, म घर बसेर यसले कामै गर्न दिने भन्नुहुन्छ क्या साथीहरू। अब म नभएपछि कति किन्नु नै त, मैले हेर्छु नि भिडियो के कसो।
तिमी घरमा देखेर त तिमीसँग बस्नु पऱ्यो यार। एक दिन आउँछु, एक दिन पनि बाहिर निस्किनु पर्दा भएन क्या।
ओहो मक्का पारेको क्या, तारी सारी फालेर चिरिच्याट्ट परेर।
गाडी फोन हान्छ अहिले मैले चिटच्याट
मैले गाडीमा चाहिँ भिडियो बनाउन पनि सक्छु नबनाउन पनि सक्छु साथीहरू। मलाई चाहिँ बमिट हुन्छ, लास्टै बमिट हुन्छ। एक परान मरेर बुटवल पुग्ने हो। अब जान मनै लागेन यार, किन होला दिपु?
डाक भएछ क्या भित्रभित्र कति छिटो कति छिटो बुटवल पुगौँ होला भन्ने भयो होला नि।
ओए फेरि भन्नु त,
भित्रभित्र कति छिटो बुटवल पुगौँ भन्ने भयो।
मलाई यस्तो भएर हो कि के अरे अब काममा हात हालिसकेन, अब जान्न भन्न पनि सकिनँ, फेरि केही गर्न भनेर लगाइदियो, फेरि अब यता आएपछि फेरि बुटवल जान्न भन्न सक्दिनँ के, फेरि उताबाट फेरि यता आउँछु भन्न सक्दिनँ के, काम गर्ने लगेर खुरुखुरु भनेर यही मुखले भन्छ, यही मुखले भन्छ कि नै?
ल छिटो छिटो ढिलो भन्छ।
त्यही हो। ल दुःख लाग्यो कि खुसी लाग्यो त?
खुसी लाग्यो क्या छिटो चढ खुसी लाग्यो भने जान सक्छु यार।
खुसी ला हँ, खुसी ला के हो
के हो? म जान्छु भोलि बस।
अहिले फेरि खुसी ला? ओइ झोला के यहाँ हेर्नु साथीहरू, दिपुको यस्तो रिसले गर्दा हो कि म घर नबसेको, देख्नु। हेर्नु साथी, मलाई लहर छोड्नलाई यति
अरू फाल्दैछु आनन्द।
हेर त, अझ लहर फाल्दैछ आनन्द हुन्छ रे, हानै अन्त।
ए भगवानको सानो बच्चा यार, छिटो गरेको।
ल साथीहरू लाग्यो, अब हामी चाहिँ यस्तै हो। झोला त अगाडि बोक्नु मिल्दैन के,
मिलाउँछ नि
अगाडि बोक्नु मेरो।
मेरो झोला यो
अँ त्यस्तो गरेर कति खतरा देखिन्छ त्यस्तरी बोक्ने नि। मिलेन हेलमेटले, लिनु म बोक्छु, छोप्नु त।
अनि मिल्दैन खासै। साथीहरू के छ खबर? आराम हुनुहुन्छ? म आराम छु, तपाईँ आराम हुनुहुन्छ होला होइन? म चाहिँ अब जान लागेको साथी इन्डिया छोड्न, इन्डिया छोडेर म फेरि यता निस्कोलातिर जान्छु 7-8 दिनको लागि।
तपाईँ कहिले आउनुहुन्छ त?
म पनि मेरो झोला पनि लगभग ठुलै छ क्या।
हजुर, तपाईँ फेरि कहिले आउनुहुन्छ त बटौली?
कहाँबाट म फिक्स छैन मान्छे। राम्रो खालको रुम खोज्छ न, अब राम्रो खालको रुम खोज्छ बल्ल आउँछु कि।
ओके, म त
अब त्यत्र सालीहरू छन्, सालीहरूको रुममा के बसिरहनु भनेर अब
ल
होइन।
ओके ल लाग्यौँ है साथीहरू। अब चाहिँ हामी दिपु पनि अब केही महिनापछि आउनुहुन्छ।
म त कति लान्छन् भाइ पहाडको बोका।
भर्खर खाना खाएर बाहिर निस्केको साथीहरू, अब चाहिँ यो चाहिँ अर्गली भन्ने ठाउँ हो। हामी चाहिँ यहाँ खाना खाइयो, अब चाहिँ फेरि बुटोलतिर लाग्ने बेला भएर आइसक्यो साथीहरू। म आएको गाडी चाहिँ यही हो। उहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, मसँगै आएको दिदीहरूले गीत गाउँदै हुनुहुन्छ। खोइ कसले हो गीत गाएको? गाइदिनुहोस् त।
फाटा हेर्दा
कति रमाइलो हुनुहुनेछ यहाँहरू चाहिँ।
हेर्दा हेरिरहन लायो बरिलाई, हेरिरहन लायो बरिलाई।
ल अब सुरु है, छोटो छोटो गरौँ न है। ल अब बल्ल सुरु, छोटो छोटो गर्ने है।
ल
ल
अर्गेलीको फाटा हेर्दा, अर्गेलीको फाटा हेर्दा हेरिराखम लायो बरिलाई, हेरिराखम लायो, हेरिराखम लायो बरिलाई, हेरिराखम लायो बरिलाई, हेरिराखम लायो बरिलाई,
नाच्नु को तपाईँ, कस्तो रमाइलो।
ल एउटा यो भयो।
लायो बरिलाई।
सबै यस्तो रमाइलो रमाइलो अब यहाँ पनि थपिनु हुन्छ उता।
त्यही त।
जस्तो हाम्री पडोसी मेरी नानी हुनुहुन्छ, ज्वाइँ नानी।
त्यही त हो, त्यही भने नै मैले फेरि नरिसाउनु होला। आउनु अलि अगाडि आउनु।
घर किनेर ठाउँमा घर किनेर बसौँ बसौँ लायो बरिलाई, बसौँ बसौँ लायो बरिलाई, बसौँ बसौँ लायो बरिलाई,
खुब जोराउनु नै छ गीत त।
बसौँ बसौँ लाग्दा लाग्दै, बसौँ बसौँ लाग्दा लाग्दै उताबाट आयो बरिलाई, उताबाट आयो बरिलाई,
आमाले गीत गाउनु। आयो बरिलाई मिनी बच्चा आयो बरिलाई। ल जाऊँ।
भोलि भोलि भाइरल भन्छ।
तपाईँ पहिल्यै भाइरल हुनुहुन्छ। साथीहरू म चाहिँ रुममा आइसकेँ, अघि नै हो म आएको। आएर मलाई चाहिँ हल्का गाडी लाए जस्तो भएको थियो नै, भमिट पनि भयो।
त्यही भएर चाहिँ म आएर यसो सुतेँ अनि फ्रेस भएँ। अनि भाइ पनि स्कुलबाट आइसक्यो। किन टिठ लाग्दो बसोस् त, मैले त पिट्दिनँ कि। कति माया लाग्दो भइछिन्। आज मात्रै हो, भोलि आएर फेरि यिनी त खतरा गर्छिन्, फेरि कस्ती त छिन्। किन टिठ लाग्दै भयो र स्कुलमा मिसहरूले सरहरूले गाली गरेर दिएर किन टिठ लाग्दै भयो त बोक्ला खा लिउन नगर रिसिस। म आज धो बस्यो कि त्यही भएर साथी पढ्ने च्यु त घरे। ए कत्रा खान् साथी?
3मा पढ्छ।
3मा पढ्छन् सँगै होइन नि त पढ्ने त के गर्ने। के भने अर्को वर्ष सही तरिकाले हामीले चाहिँ बोर्डिङ हालिदिएको यसलाई, त्यही भएर चाहिँ एक क्लास घटाएर राखिदिएको। भाइ चाहिँ अलि पढ्नमा अलि लुज छ, त्यही भएर चाहिँ हन भाइ हन आइसाल त फर्स्ट सेकेन्ड भएर भाइ त थ्रीमा जान्छन् के हन। किन लुस्यास गर्नुभयो? जुस बनाइदिउँ हँ? के भयो र? ए अर्कै गरे जस्तो फेरि। भाइले चाहिँ यहाँ काफल खाँदैछ साथीहरू। कस्तो छ यो काफल?
मिठो।
हँ?
मिठो।
अलि राम्ररी चिच्याएर बोल्न त भलग बनाउने मान्छे होस् के रे। कस्तो छ?
मिठो छ।
अलि चिच्चा सुनिनँ म त।
मिठो छ।
हाम्रो भाइलाई बुढीले चाहिँ माया गर्ने चाहिँ साथीहरू नाखाभरि पसिना ल्या। ए भरे अब बहिनीहरू आउने बाँकी छ साथीहरू। ल तपाईँहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोस्, माया गरिदिनुहोस्, गर्नुभएको छ अझै धेरै माया गर्दै जानुहोस्।